सक्खरखण्डाको बेलो। यहाँ सक्खरखण्डा, आमा सक्खरखण्डा खन्दै हुनुहुन्छ। यहाँ छेगरको घरमा छौँ हामी। बाजे त्यहाँ तरुल खन्दै हुनुहुन्छ। आमा खन्नु खन्नु, कत्रो कत्रो निस्किन्छ। सक्खरखण्डा ठुल्ठुलो निस्केको छ यहाँ, हेर्नु होला है। उफ, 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 उफ। राजा जत्रो निस्क्यो है। ल्या, कति ठुलो यो चाहिँ। राजा जत्रो भनेपछि यो चाहिँ राजा है आजको। अरू चाहिँ कता कता छन्?
चाल्नै नसकिने निस्क्यो।
उफ, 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 त्यहाँ पनि निस्क्यो।
अब खनिसक्या, अब छैन।
मसिनो पनि रहेछ। सक्यो खनेर, सक्यो छ। यहाँ ठुलो निस्क्यो एउटा चाहिँ। ठुल्ठुलै छन्, कुनै मसिना छन्, कुनै ठुल्ठुला छन्। यो ठुलो। काँटा चाहिँ ठुलो।
आया।
गल्ने भयो आमा। छेगर बाजेको घर, ऊ त्यो पर हाम्रो घर। बाजे तरुल खन्दै हुनुहुन्छ, तरुल खन्दै हुनुहुन्छ। तरुल कसरी खनिन्छ भने यसरी खनिन्छ। वन तरुल पो खन्नुभएको कि बाजे? कहिले फलाउनु अनि वन तरुल त? यत्रो जिले चाहिँ यहाँ त 10 धार नै छ होला। यत्रो कहिले खनिसक्नुहुन्छ? म नि अब इस्कुसको तरुल खन्नु छ गएर। बोक्छ होला। बादल यस्तो छ आज खेबाङमा थोरै थोरै। भोलि झापा जानुहुने बाजे र हाम्रो आमाहरू, त्यही भएर तरुलहरू खन्दै गरेको। आकाश निलो छ, बादल टाटाटुटी छ ठाउँ ठाउँ। यो वन तरुल गहिरो गहिरो जान्छ। म एकछिनबाट इस्कुस तरुल खन्छु। आमाले यहाँ सक्खरखण्डा खन्नुभयो। पहाडको कोसेली अर्गानिक एकदम राम्रोसँगको लाने प्लानमा हुनुहुन्छ। तरुल भ्यागुर, सक्खरखण्डा। बुढो भइएछ, दाह्री जुङ्गा आयो, गाला चौरी पऱ्यो भने जस्तो। पछाडि देखिएको हाम्रो घर। म चाहिँ अब इस्कुस तरुल खन्नु आँटेको छु। माघे सङ्क्रान्ति पनि नजिकै आउँदैछ गरेर इस्कुसको जरा चाहिँ झापा जाने कोसेली खन्दैछु। यहाँ झम्पल देख्दै हुनुहुन्छ, पन्जा छ, कोदालो छ, हँसिया कचिया छ। अब म यहाँ माटो खोदालेर तरुल टन्नै भेट्ने गरी खन्नेवाला छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। च्यानल सब्सक्राइब नगरे पनि भिडियोमा लाइक अवश्य गर्नुहोला, लाइक भन्ने अवश्य गर्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल पनि सब्सक्राइब गरिदिनु होला। र माघे सङ्क्रान्ति नजिकै आउँदै गरेको माघे सङ्क्रान्ति पुनः धेरै धेरै शुभकामना छ। तरुल भ्यागुर म जस्तै यसरी खनेर खानुहोला। अब म खन्न लागेँ। रेडी, 1 2 3, let's go. पहिलो नम्बरमा म यो खेल्छु। यसले हल्ल्याउँछ नि त थाङ्नाले।
ल, बल अलि पुगेन जस्तो छ।
पहिलो नम्बरमा यसले हल्ल्यायो, यसलाई यता राखेँ। बनाउँछु। इस्कुस बडे मानको छ, पन्जा लगाउँछु। स्टार्ट भयो है तरुल खन्नु।
बाख्राहरू निक्लिन्छ है।
हेर्नुहोस् त दर्शकवृन्द, तरुल खनाइ यस्तो छ।
अफ, धुलो।
कति कति निकाल्छ म।
धुलो नलगाउनु है मलाई।
यो कोदालोले पहिला माटो फ्याल्ने यसरी। अब 2-3 फुट गहिरो खनेपछि तरुलको गाँठागुठी निस्किन थाल्छ तरुलहरू। यत्रो माटो फ्यालिसकेँ मैले, यति गहिरो भइसक्यो। तरुल चाहिँ भेटिनु चाहिँ भेट्यो। यहाँ एउटा टुक्रा, यसको आधी कोदालोले कहाँ पुऱ्यायो पुऱ्यायो, निकै ठुलो थियो भन्ने अनुमान चाहिँ गरेँ मैले। अनि अर्को यहाँ छ, ए दुईवटा सँगै छन्। अब यो जराहरू सबै यता गएको जरा, यो जरा हुँदो यो जरा हुँदो टन्नै फलेको हुनुपर्ने। अब यता यता खन्दै जाने बेला भएको छ। अनि यता पर सुरुङ हानेर जाने हो। यो इस्कुसको फेद मुनि चाहिँ धेरै फल्या हुन्छ। त्यहाँ मेरो फुच्चे मोबाइल बसिरहेछ। यहाँदेखि सुरुङ हानेर पर पुगेपछि एक डोको निकाल्ने टार्गेट छ, तर सुरुमा चाहिँ यस्तो निस्क्यो।
अब यता त कहाँ पुग्नै पुग्दैन।
तरुल तरुल
काट्नु भएछ नि त। उ त्यहाँ पनि छ तरुल।
खै यो
ऊ यता माथि कि ढुङ्गा हो? होइन, यता यता होइन, अलि तल हो त्यो।
यो
ए त्यो चाहिँ हो, त्यो पनि होइन।
तरुल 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 बडेमानको तरुल।
तरुल कत्रो तरुल निकाल्नु भयो। ए यत्रो गहिरो खन्दा पनि के भएर नआएको
अब सुरुङ हानेर पर जानुपर्छ। खुन्दा खुन्दा थकित भयो। इस मेरो कम्बरभन्दा माथि खनिसक्यो खडाल। यत्रो माटो रुङ थुपारिसकेँ, तरुल भन्ने बल्ल यति निस्किँदैछ। के गर्नु, एक डोको निकाल्ने टार्गेट, थाल ल्याएर माटो फाल्नु भएन। कता कता एउटा एउटा निस्किन्छ तरुल, कहिले एक डोको बनाउनु र? एक डोको बनाउने लक्ष्य छ मेरो। हे प्रभु, नपुग्ने भयो नि त एक डोको भन्ने जस्तो। तर अब म यहाँबाट अलिक गहिरो खनेर सुरुङ खनेर यता पर पुग्छु नि त। फुच्चे मोबाइल घप्टो परेछ। 12:53 भनेपछि मैले खन्नु थालेको नै आधी घन्टा लगभग भएछ। आधी घन्टाको परिश्रमको फल यस्तै छ जिन्दगानी। बडे बडे मानको स्कुस चाहिँ छ बरु। यहाँ एउटा लामो तरुल फेला परेको छ, यसलाई म खुने खुने छु, निकाल्ने कोसिस गर्दैछु। अब यसलाई म निकालिहाल्छु तत्कालै। तरुल निस्केन निस्केन भन्दा निकै लामो तरुल निस्केको छ यहाँ है। निकै तलसम्म खोदालिसकेको छु मैले यहाँ। अब यो तरुल हो, देख्नु सक्नुहुनेछ। म यसलाई निकाल्ने कोसिस गर्दैछु। यता टुङ्गेको छैन के हो, टुङ्गेको छैन जस्तो छ, के तल गएको छ जस्तो छ। यस्तै यस्तै तरुल 10-15वटा निस्क्यो भने त काम चल्थ्यो। यता माथि चाहिँ टुङ्ग्यो है। अब यता तल टुङ्गिनु बाँकी छ। माघे सङ्क्रान्तिको नजिक नजिकै म यहाँ तरुल खनिरहेको छु। यो तरुल झापा पठाउने हो भनेर तपाईँहरूलाई थाहा भइसकेको छ। र भिडियो हेर्दै गर्नुहोला, भिडियो अन्तिमसम्म हेर्नुहोला। म अब भने यसलाई निकाले पश्चात चाहिँ म एकैचोटि लास्टमा मात्रै तपाईँहरूलाई देखाउन चाहन्छु। यसलाई चाहिँ म निकालेर मात्रै अरूतिर लाग्नेछु। अब यता पनि टुङ्गिसकेको छ, हेर्नुहोस्। अब यो यहाँ भाँचिने सम्भावना बढी भयो। यसलाई अब म दुई हातले निकाल्छु अनि बाहिर निकालेपछि चाहिँ फेरि एकचोटि तपाईँहरूलाई देखाउँछु है त कति लामो छ भन्ने कुरा। यो लगभग 1.5 मिटर छ होला।
होइन?
लामो तरुल भाँचेको हो नि हौ, यहाँ भाँचेको नि।
कत्रो लामो तरुल निकाल्नु भयो दाजुले।
ल्या यहाँ देखो देखो भाँचेको कतिको छ, म जतिको लामो छ।
झन्डै तपाईँ जत्तिकै रहेछ हौ।
राजा तरुल भन्नु नमिल्ने, यतिको यतिको 10वटा तरुल निस्क्यो भने आज पुग्थ्यो यार, पुग्थ्यो पुग्थ्यो। अब यसलाई यहाँ सुताउँछु म, तर सट्टै भाँच्यो नि हौ। लामै भएको भए राम्रो हुन्थ्यो। भाँच्यो भाँच्यो तरुल भाँच्यो। यस्तो थियो, यति लामो तरुल। खै यहाँ ल्याउ कतिको लामो तरुल हो यो। यहाँदेखि सर त्यहाँसम्म झन्डै 2 मिटर छ ल। हेर सबना तरुलले भित्र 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 यस्तो सुरुङ बनाएर खनेको मैले तरुल आज हो। सुरुङ बनाएर
जाडोमा पनि फेरि यसो हलो हिलो बाँधिहालेछ, यस्तो ओभानो ठाउँमा घाममा बाँध्नु पर्ने।
है। सोतर लाग्दैन, 2 दिनमा त्यस्तै बनाउँछु।
आमा
यहाँ छ सबभन्दा ठुलो तरुल, ए यहाँ छ सबभन्दा लामो तरुल।
यस्तो त एक धानीभन्दा धेरै छ, त्यो त एक धानीभन्दा धेरै छ नि त।
यहाँ काका डराउनु भयो हेरेर। उचाल्नु उचाल्नु काका हो त्यो चाहिँ।
ल ल ल, कसलाई देखाएको? ल ल, म देखाइदिनु पऱ्यो। ल ए
ऊ केशव काका आएर छक्क पर्नु भयो।
को
माटो यत्रो थुपारेको छु यहाँ। आजलाई यति नै हो तरुल खने। अब
को छ हौ?
यहाँ एउटा सोल्टिनी हुनुहुन्छ। ए त्यो नतान्नु ल, भाँचिन्छ भाँचिन्छ भन्दा भन्दै भचाउनु भयो नि।
यो ए लाखो ए लामै देखाउनु थियो।
हेट टेरिकन अनि हेट भाँचिहाल्नु भयो नि, ठिकै छ।
ए
अब
म त यस्तो बिटा जस्तो लाग्यो कि।
ल यी तरुल यस्तो छ। डोको ल्याइसकेको छु, अब डोकोमा लाउँछु म गम कि गम तरुल। पहिलो नम्बरमा डोकोलाई यस्तो गर्ने र यो ठुलो तरुल लगाउने। आए छ ल 10 किलोको। यहाँ आएर हेर्नु सक्नुहुनेछ नपत्याउने मान्छेहरूले भने जस्तो। डिजिटल काँटा त थियो, तर कहाँ गयो, जोख्नु पर्ने हो यो तरुल। खाल्टामै नपसी भएन, खाल्टामै नपसी भएन। हेर्नुहोस् त तरुल एकदम धेरै छ होइन। अनि तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि च्यानललाई सब्सक्राइब गरेर के पाउनु चाहिँ नभन्नु होला, च्यानललाई सब्सक्राइब गर्नुभयो भने चाहिँ एकदमै मेरो तर्फबाट आशीर्वाद पाउनुहुनेछ तपाईँहरूले। अनि भिडियोलाई लाइक गर्नुहोला, अनि यत्रो यत्रो तरुललाई मिठो कमेन्ट गरिदिनु होला, साथीहरूलाई सेयर गरिदिनु होला। यो तरुल चाहिँ माघे सङ्क्रान्तिको अवसरमा पनि हो। अनि भोलि कति गते, 25 गते, भोलि 25 गते आमाहरू झापा जाँदै हुनुहुन्छ। अनि झापा लगायत धरान 2-3 ठाउँ कोसेलीको लागि पनि हो यो। लगभग एक डोको खन्ने मेरो टार्गेट, आधी डोको चाहिँ भयो। अब योभन्दा सकिनँ मैले खन्नु, मलाई भोक पनि लाग्यो कि। यत्रो माटो फालेँ यहाँ, यति यति गहिरो न गहिरो खनेको थियो, यस्तो अडार जस्तो बनाएर खनेको थिएँ मैले सबै सुरुङ हानेर। अनि यो लामो तरुल चाहिँ काकाले भचाइदिइहाल्नु भयो, 3 टुक्रा भयो, एक टुक्रा यो चाहिँ 1.5 मिटरको थियो होला। एक बित्ता, 2 बित्ता, 3 बित्ता, 4 बित्ता, 5 बित्ता आदिको रहेछ। भनेपछि यो झन्डै 1.5 मिटरको थियो होला, 3 टुक्रा भइगयो। केशव काकाले भचाइदिनु भयो, नत्र भने हुन्थ्यो। ल ल, अब यति हो मैले खनेको तरुल। अब बाजेले खन्नुभएको बनतरुल पनि देखाउँछु, अनि त्यहाँदेखि के के सामग्री तयार भयो त कोसेली झापाको लागि त्यो सबै देखाउँछु तपाईँहरूलाई। अन्तिमसम्म हेरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि पनि भन्दछु म, सब्सक्राइब गरिदिनु भने मेरो मिठो आशीर्वाद पाउनुहुनेछ तपाईँहरूले। हवस् त, फेरि एकछिनबाट भेट्नेछु यार।
एक डोको हौ कान्छा दाजुले दह्रो खन्नुभयो माघे सङ्क्रान्तिलाई तरुल।
माघे सङ्क्रान्तिलाई होइन, उही जाने झापा अनि
सबै त कहाँ हुन्छ हौ,
ए 50 किलो त छ होला, 60 किलोको हाराहारी चाहिँ नभनौँ,
सबै त कहाँ हुन्छ हौ, झापा पठाउनु
50 किलो,
खानुपर्छ माघे सङ्क्रान्ति।
50 किलो चाहिँ छ कि यहाँ।
छ छ।
कहाँ बिछाउँ?
यहाँ बिसाएर आमाले भन्नुभएको एकछिन सुकाउनु।
अब घाम त हो, टिकेको सुकाउँछ हौ।
कत्रो कत्रो हौ,
ठुल्ठुलो छ हौ,
एक मिनट पनि भएको छैन।
समात ल, म यहाँ मान्द्रो बिछिन्छु अनि साथै मान्द्रो।
यो चाहिँ थियो कति लामो थियो, भाँचिएछ।
यो त लामो थियो नि, एक क्विन्टलको थियो होला, कहाँ कहाँ बसिहाल्नु।
हो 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 है।
त्यो उता माथिको यो लगाउनु न, फुल पनि काट्नु पर्ने।
फुल काट्नुपर्ने है। यहाँ हेर्न सक्छौँ अब, यहाँ हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुनेछ कि सबभन्दा लामो चाहिँ यो थियो होइन, अनि यस्तो थियो, यही यस्तो थियो, अनि कस्तो पो थियो, ए यस्तो थियो होला, यस्तो थियो अनि यस्तो थियो, लामो थियो।
त्यस्तो थिएन होला।
यो तरुल बचाइदिनु भनेर भन्नु नमिल्ने होइन, साह्रो गुनासो गऱ्यो भन्छन् अब फेरि भिडियो हेर्ने साथीभाइ दर्शकवृन्दहरूले पनि यो केटो के खालको रहेछ, खालि एउटै कुरा गरे गरे गऱ्यो भन्नुहुन्छ होला कि।
ए उता
यहाँ छ तरुली, बडे बडे मानको तरुल।
लु हो हो, त्यो
अब यो तरुल सबै झापा जुन छ कुनै सुनसरी पुग्छ, यो चाहिँ मुसाले गर्दा यस्तो भएको।
यो चाहिँ निकै ठुलो, कुनै भुँडीमा नि पुग्छ।
कुनै भुँडीमा पुग्छ।
अब भुँडीमा पनि पुऱ्याउनु होला नि अलि त। यो 10 ठाउँ पुग्ने रहेछ मैले अहिले गनेको। ए उता बुद्ध जयलाई पनि गर्दाखेरि त 11 ठाउँ पो पुग्ने रहेछ। बुद्ध जयलाई नि एक साथ त दिनु पऱ्यो होला। पोहोर त मैले निकै दिएको पठाइदिएको थिएँ, यो साल त अब भोलि पर्सि खनेकोलाई पठाइदिन्छु।
लु लु लु, राम्रो काम गरौँ।
बडे मानको ओहो आमा यो हेर्नु तरुल, यो लामो तरुल थियो नि आमा जत्तिकै लामो भाँचीको। खै आमा उभिनु उभिनु नापौँ कतिको लामो रहेछ।
खोइ मभन्दा लामो छ।
ए कुमसम्म झन्डै आइपुगेको तरुल यो नभाँचेको भए 3-4 फुटको रहेछ।
लु
हो धन्यवाद सपनालाई यहाँ क्यामेराम्यानको लागि डान्स गर्दैछ। अब म बाजेले कति खन्नुभयो कुदा कुदै गएर देखाउँछु तपाईँहरूलाई, एकछिन भिडियो हेर्नु होला। म बाजेको घर आइपुगेको छु। अब बाजेले तरुल खन्दै गरेको पनि देखाउन चाहन्छु। यहाँ मकै फलेको छ। यहाँ सुवाङ के गरेको? खै बाजे कता हुनुहुन्छ? सुबाजे
बाजे
ऊ तल हुनुहुँदो रहेछ बाजे। तरुल धेरै निकाल्नु भएछ नि, वन तरुल ठुल्ठुलो बाजेले पनि। आमामा हेट्टेरिका हो, कत्रो कत्रो हो, यत्रो यत्रो वन तरुल त मैले देखेकै थिएन। कति दुई धार निस्क्यो त त? तल खन्दै हुनुहुन्छ। 5 कति हो, 7 फिट खन्नुभयो त? 5 फिटमा त अग्लो छ यो, ए गहिरो छ। मास्नु भएको छ त कि? हजुर
मासेको।
तल्ले मास्नु नि भएछ तरुल। 85 वर्ष पुग्नुभयो हाम्रो बाजे, तर यत्रो तरुल खन्दै हुनुहुन्छ, यत्रो गहिरो। यो बाकल काठहरूले बेरी बेरी पनाती त्यत्रो भइसक्यो बे गर्ने बेला। अरू अरू पनाती त म जत्रै छन्। तरुल 85 वर्षमा पनि हाम्रो बाजे एकदम तगडा हुनुहुन्छ। ल एकचोटि यो दृश्य हेर्नुहोस्, खेबाङको दृश्य। पुनः पनि बादल यस्तो छ्याट्टाफुट्टा छ एकदम। पर हाम्रो घर हो, यहाँ स्कुस छ, त्यहाँ उखु छ, आकाशमा बादल मडारिरहेको छ। ए हाम्रो घर, हाम्रो घर। सकरखण्ड अघि बिहान खनेको, आमाले खन्नुभएको टुकटुके करेला खोर त्यहाँ हाम्रो आमा त्यहाँ उयो गर्दै हुनुहुन्छ, माटो केलाउँदै हुनुहुन्छ। कहाँ आमा यता हेर्नु न, एउटा फोटो खिचौँ। उचाल्नु त हो त ठुलो चाहिँ, अर्को अर्को हातले अर्को उचाल्नु उचाल्नु हो, दुइटै
कहाँ सक्छु?
उचाल्नु न, यहाँ फोटो खिच्छु। ल स्मृतिको लागि हो नि त यो, त्यही भएर। कुखुराको खोर ढेकी जाँतो हुँदैछ यहाँ। अब यहाँ पनि छ कोसेलीको नाममा पिँडालु।
हालत यस्तो छ दर्शकवृन्द भन्नु अरे। ए त्यहाँ मौरीको ढुँड छ। ए यस्तो छ, यस्तो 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 कस्तो दामी पो देखिँदो रहेछ त हौ। यस्तरी फोटो खिच्नु पऱ्यो एउटा। ओके, लास्टसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब गरिदिनु होला सब्सक्राइब गर्नुभएको छैन भने, र भिडियोलाई लाइक चाहिँ अवश्य गर्नुहोला। यदि सब्सक्राइब गर्नु सक्नु भएन भने पनि भिडियोलाई लाइक गर्नुहोला, साथीहरूलाई सेयर गरिदिनु होला होइन। अनि माघे सङ्क्रान्तिको यहाँहरूलाई शुभकामना, फेरि पनि नजिकै आउँदै गरेको माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। यहाँहरूको दिन सुख रहोस्।